नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथामा। आजको कथा असममा प्रचलित लोककथाहरूमध्ये फट्याङ्ग्रे जैसी भन्ने कथा लिएर आएको छु। यस कथालाई संकलन गर्नुभएको छ डाक्टर खेमराज नेपालले र यसको स्रोत हुनुहुन्छ विद्यादेवी। कथा फट्याङ्ग्रे जैसी। ब्रह्मपुत्र नदीको छेउमा एउटा गाउँ थियो। त्यस गाउँमा काम गर्नको अल्छे तर फटफट गरी बोल्ने मान्छे थियो। त्यसैले उसलाई सबैले फट्याङ्ग्रे भन्दथे। उसले समयमा एउटी कन्या बिहे गरेर घरजम गरे पनि तिनका जय जन्म भएको थिएन। ऊ अल्छी हुनका कारण आइमाईले बनीबुतो गरेको भरमा चल्दथ्यो। यसरी सधैँ बनीबुतो गर्न जानुपर्ने हुँदा श्रीमतीलाई दुःख पनि लाग्दथ्यो, तर बिचरी के पो गरोस्, केही भन्न खोजेर पनि भन्न सक्दिनथे। बोलेर बोलिसक्नु थिएन, उसैका कुरा माथि पर्दथ्यो। तैपनि उसले एक दिन चाहिँ बल गरेरै भए पनि लोग्नेलाई भनी, घरमा धन सम्पत्ति केही छैन, तिमी यसरी कुरा मात्र कथोर्याउँछौ अनि कसरी हुन्छ? अरूका लोग्ने मान्छे कोही विदेश गएर धन कमाएर ल्याएका छन्, कोही पढेर ज्योतिषी भएर आउँछन् र हुने खाने हुन्छन्। बरु तिमी पनि एउटा काम गर, तिमी विदेश गएर पढेर ठूलो मान्छे भएर आऊ, त्यतिन्जेल म एक्लै दुःख कष्ट बनिबुतो गरेर बसौँला। स्वास्नीका यस्ता कुरा सुनेर ऊ निकै घोरियो, विचार गर्यो र आखिरमा विदेश जाने निर्णय लियो र ऊ घर छोडेर हिँड्यो। अलिक दिन अल्लारिएर बितायो। आखिर अल्लारिएर त पुग्दैन, त्यसैले कसैको गोठालो र कसैको खेतालो भएर बस्यो। यसरी केही वर्षपछि घर फर्कियो। घर आउँदा अनेक तर्कना गर्दै आयो। स्वास्नीका अघि ऊ ज्योतिषी हुन परेको छ, त्यसैले मनमा नै बुद्धि खियाउँदै आयो। ऊ घर पुग्दा साँझ पर्न लागेको थियो। उसले चाल दबाएर स्वास्नी के गर्दै रहेछ भनेर चियो गरेर हेऱ्यो। स्वास्नी चाहिँ बाबर रोटा पकाउने सुरसार गर्दै थिए। उसले बुझ्यो र भित्तामा लेपासो लागेर स्याइ स्याइ पारी रोटी पकाएको हेरिरह्यो। उसले रोटी पकाएर सके, कति रोटी भएछन् भनी गन्ती पनि गरेर हेरी। आखिरमा मालमत्तो थन्को मुन्को गर्दै थिए। यस्तैमा खुइय गर्दै लोग्ने चाहिँ निस्कियो। उसले स्वास्नीलाई बोलायो र आफू आएको चाल दियो। लोग्नेको बोली सुनेर हस्याङ र फस्याङ गर्दै स्वास्नी पनि बाहिर निस्की। बाहिर हेर्दा लोग्नेलाई देखी र ऊ औधी खुसी भई। हर्षले गदगद भएर उसको बोली नै निस्केन। मुसुक्क हाँसेर बलैले ए आइपुग्यौ भनेर भित्र पस्ने इसारा गरी। उसले अर्थोक सोध्न सकिन। पक्का पनि लोग्नेले धेरै पढेर ज्योतिषी भएर आएको भन्ने मनमा नै सोचेकी थिए र अब उसो उसले दुखेसो गर्नु नपर्ला भन्ने ठानी। लोग्ने चाहिँ पनि आइमाईका मुखमा पुलुक्क हेऱ्यो र मुसुक्क हाँसेर ऊ भित्र पस्यो। आखिर उसले लोग्नेका हात गोडा धुनका लागि लोटामा पानी ल्याइदिए। उसले हात गोडा धोयो, दुवै भित्र पसे। स्वास्नीलाई कुतकुती लागिरहेको थियो। ठूलो मान्छे भएर आए कि आएनन् भन्ने उसका अन्तरमा खसखस भइरहेको थियो। तैपनि आफ्नो कुरा मनैमा राखेर लोग्नेतिर हेर्दै भनी, थाकेर आयो होला, भोक तिर्खा पनि लागेको होला, अब के खान दिउँ त, घरमा केही छैन भन्दै थिए। लोग्ने चाहिँले भन्यो, कसरी केही छैन, ती अघि पकाएका रोटी चाहिँ कहाँ गए? लोग्नेका कुरा सुनेर आइमाई तीन छक्क परे। मनमा नै सोची, ला मेरा लोग्ने त साँच्चैका जान्ने नै भएछन्, तैपनि साँच्चै जान्ने भए त भन्ने सोचेर फेरि सोधी, कतिवटा पकाए लौ भन त। उसले पनि अघि गन्ती गरेको उत्तर फ्याट्टै भनिदियो। उत्तर साँचो थियो, त्यसैले आइमाईलाई लोग्ने जान्ने भएर आएको भन्ने पूरा विश्वास भयो। कतिखेर उज्यालो हुन्छ र यो कुरा अरूलाई सुनाऊ भनी उसका मनमा खुल्दुली मचियो। उसलाई निन्द्रा पनि लागेन। खटपटीमै रात बित्यो। आखिर बिहानी पख छपक्क हुन लागेकी थिए। लोग्नेको बोलाइमा झसङ्ग भएर आँखा मिच्दै उठी। बिहानको नित्य कर्म गरेर हतार हतार घर कसिङ्गर लगाई अनि काखीमा गाग्रो च्यापेर पँधेरामा पानी लिन गई। त्यतिखेर सम्ममा पँधेरामा अरू पनि साथीहरू पानी लिन भनेर आइपुगेका थिए। उसले पनि गाग्रो भुइँमा राख्दै भनी, ए सुन्यौ, हाम्रा मालिक त जान्ने ज्योतिषी भएर आएका छन् है। हँ, के भन्छन् हौ, साँच्चै हो? साँच्चै हो त, यो एका बिहानै किन ढाँट्थे, कस्तो जान्ने भएछन् हौ, सुनाउ न त हामी पनि। खोइ कस्तो भन्नु कस्तो। उसले बेलुका रोटी पकाएको सबै प्रसङ्ग बोली विस्तार लगाएर भनी। उसका कुरा सुनेर सबै छक्क परे। ए हो र, त्यसो भए त साँच्चै नै जान्ने भइहाले नि भनेर सरानी गरे। यसरी एक कान दुई कान मैदान भने झै उनको लोग्ने त जान्ने ज्योतिष भएर आएको छ भन्ने हल्ला सबैतिर फैलियो। त्यसै बेला राजाको घोडा हराएको भनेर खोज्दै पालेहरू त्यसै गाउँमा आइपुगे। त्यहाँ सोधखोज गर्दा घोडाको केही अत्तो पत्तो लागेन। त्यस गाउँका धेरैले त्यहाँ एउटा जान्ने ज्योतिषी छ र त्यसलाई सोध्नुपर्छ भन्ने कुरा गरे अनि सबै ज्योतिषीका घरतिर लागे। ज्योतिषीलाई भेटेर राजाको घोडा हराएको र खोजेर नभेटेको कुरा सुनाएर जोखाना हेर्न भने। ज्योतिषी मनमा नै सोच्न लाग्यो, हे भगवान, अब के गर्ने? तैपनि उसले घोडा कहिले हराएको, त्यसको रङ कस्तो छ भनेर सोध्यो। पालेहरूले पनि घोडाको विवरण दिए। सबै कुरो सोधेर आखिरमा उसले फेरि भन्यो, अहिले दिउँसो मास जोखाना राम्रो आउँदैन, त्यसैले म भरे राति हेर्नेछु, तपाईहरू भोलि बिहान आउनुहोला, त्यतिखेरै भनौला। ज्योतिषीको कुरा सुनेर सबै भोलि आउने भएर बिदा भए। बेलुका हुँदै आएपछि ज्योतिषी कहलाएको उसलाई खटपटी हुँदै आयो। भोलि बिहान राजाका पालेलाई जोखाना त भन्नुपर्छ, ऊ चिन्तित भयो। दैव संयोग त्यतिखेर उजेली रात परेको थियो। आखिर उसले रातभरि घोडा खोज्ने निश्चय गर्यो। रातभरि घोडा खोजे भने अवश्य नै पत्तो लाग्ला भन्ठानेर घोडा खोज्न निस्कियो। खोज्दा खोज्दा ऊ हैरान भइसकेको थियो। निन्द्राले पनि सताउन लाग्यो। अब के गरौँ त भन्ने सोच्दै धीमा गतिमा ऊ जाँदै थियो। त्यस्तैमा बाटो छेउमा एउटा उखुबारी आयो। उखुबारीमा सराक सुरुक पारेको सुनेर उसले चाल दबाएर विचार गर्यो। कुनै गाईबस्तुले उखुका पात खाएको बुझेर ऊ त्यतै गयो। उसले जुनको टहलमा पालेले भने जस्तै घोडा भर्खरै ब्याएको बछेटोसँग त्यहाँ देख्यो। राजाको घोडा हो भन्ने ऊ निश्चित भयो र बिहानसम्म त्यो घोडा त्यही रहनेछ भन्ने सोचेर ऊ घरमा गएर सुत्यो। सल्लाह अनुसार नै भोलिपल्ट बिहान राजाका पालेहरू आए। ज्योतिषीले पनि राति भेटेको घोडाको विवरण दिँदै भन्यो, घोडा ब्याउने रहेको देखिन्छ। पालेहरूबाट घोडा गाबिलो रहेको कुरा बुझेपछि उसले बछेटो सहितको घोडा उखुबारीमा रहेको कुरो गर्दै त्यहाँ अथवा त्यसैका छेउछाउमा घोडा भेटिन्छ भन्यो। पालेहरू पनि त्यसै अनुसार उखुबारीको छेउमा पुगेर चारैपट्टिबाट उखुबारीभित्र पसे। उखुबारीमा ब्याएको घोडा भेटियो। सबैले हर्ष मान्दै उखुबारीबाट घोडा निकालेर ल्याए। राजाको घोडा ज्योतिषीको भनाइ अनुसार उखुबारीमा भेटिएको यो समाचार चारैतिर फैलियो। साथसाथै फैलियो ज्योतिषीको नाम र यश। अब टाढा टाढाका मानिसहरू ज्योतिषी कहाँ धुइरो लाग्न थाले। यस्तैमा एकपल्ट त्यही राज्यकी रानीको मुखमा पिलो जस्तो एउटा घाउ निस्किएछ। त्यसको पिरले रानीले न मुख बाउन सकेकी थिइन् न केही खान नै। धेरैले ओखती मुलो गरे तापनि त्यो निको भएन। अन्त्यमा त्यही ज्योतिषीलाई बोलाउन राजाले मान्छे पठाए। राजाको आज्ञा अनुसार ऊ पनि रानीको उपचारका लागि दरबारतिर गयो। धेरै धामी वैद्यले उपचार गरेर रानीको मुखको पिलो पाकिसकेको थियो, तर त्यो फुटेको र निचोरिएको थिएन। उसले गएर जोखाना हेऱ्यो र केही उपचार गर्ने विचार गर्यो। थान थपना बनाएर रानीलाई त्यहाँ राखेर उपचार गर्दै ऊ फलाक्न थाल्यो। बाबरू गनी गनी वैद्य बोलाए, राजाको घोडा हरायो उखुबारी पाए, रानीको मुखमा निस्क्यो पिलो, रानीको पिलो भयो थिलो बिलो। उसले तुक्का जोडेर यसरी गाएको सुन्दा रानीलाई हाँस उठेछ र भित्रभित्रै मुकुरिएर आएको हाँसोको बेगले अचानक रानीको मुख बाउँदा पिलो पनि फुटेछ। मुखको पिलो यसरी फुटेपछि त्यसलाई निचोर्न सजिलो भयो। पिलो निचोरियो अनि ओखतीमुलो गर्दा बिस्तारै घाउ सुक्दै गयो। यो घाउ पनि त्यही ज्योतिषीका कारण निको भएको हो भन्ने सबैलाई पर्यो। यसरी उसको जस झन्झन फैलिँदै गयो। केही दिनपछि त्यसै राज्यकी रानीको हिराको हार हराएछ। धोई पत्ताल गरेर सबैतिर खोजे तर भेटिएनन्। आखिर उही ज्योतिषलाई बोलाएर ल्याउन राजाले दूतहरू पठाए। पालेहरूले आएर उसलाई लिन आएको भनी सुनाए र छिटो ठिक्क पर्नु भनी हराए। राजाको आदेश नजाऊ भने भएन, जाऊ भने अब के फसाद आइलाग्ने हो भनेर ऊ बिलख बन्धनमा पर्यो। आखिर राजाको आदेश मान्नै पर्यो। उसलाई लिएर पालेहरू राजधानीतिर लागे। राजमहलमा पुगेपछि उसलाई आसनमा बसालेर सुनको थालीमा असर्फी र अक्षता हाली दासीले ल्याएर दिई र जोखाना हेर्न भने। उसले पनि अक्षता यता उता छरेर हातले जोर बिजोर बनाएर हेर्यो र ओठमुख लेप्राएर आखिरमा भन्यो, जोखाना राम्रो आएन, अलिक थाप्चे परेको छ, म भरे राति अलि एकान्तमा फेरि हेरौँला, त्यसै त जिनिस यही भवनभित्रै देखिन्छ भनेर चारैतिर हेरी पठायो। साँझ पर्दै आयो। उसलाई एउटा कोठामा बस्ने सुविधा मिलाइदिए। राजभवनको सुन्दर पलङमा उसलाई विश्राम लिने मन त थियो, तर के गर्नु, भित्रभित्रै खटपट्टि भएको हुनाले त्यो सुन्दर पलङमा उसले विश्राम लिन सकेको थिएन। मनमा राम्रा नराम्रा अनेक तरहका भावनाहरू आउँथे। अब के गर्ने भन्ने सोचमा ऊ कहिले भित्र र कहिले बाहिर गरिरहेको थियो। आखिर थकाइ र निन्द्राले उसलाई सताउँदै ल्यायो। निन्द्राले सताउँदा उसलाई हाई आउन थाल्यो। ऊ मनमा नै आफ्नो बितेको जिन्दगी, आफू कसरी ज्योतिषी कहलिएको थियो त्यो सबै सम्झन लाग्यो।
यही प्रसंग जोडेर निदुली अर्थात् निन्द्रालाई उद्देश्य गर्दै ऊ बरबराउन लाग्यो। बाबरू गनी गनी वैद्य बोलाए, राजाको घोडो हरायो उखुबारी पाए, रानीको मुखमा निस्कियो पिलो, रानीको पिलो भयो थिलो बिलो, रानीको हरायो हिराको हार, आयो निन्दुली तेरो काल। उता ज्योतिषीको सेवा सत्कारमा खटिएकी दासी पनि ज्योतिषीले के गर्छ के भन्छ भनेर उसको चियो चर्चा गरिरहेकी थिए। त्यस्तैमा उसले ज्योतिषीले बरबराउँदै गरेको सुनेर अँध्यारोको आड लिएर कान थापी। ज्योतिषीको मुखबाट आयो निदुली तेरो काल भनेको सुन्दा ऊ छक्क परी। डरले उसको सातो पुत्लो उड्यो। त्यो दासीको नाम निदुली थियो र त्यसैले त्यो हार लुकाएकी थिए। अनि जसको सुन खोटो उसको हियो ढुकढुक भने झैँ उसको पनि मन ढुकढुक भयो। उसले हार लुकाएको कुरो ज्योतिषीले जानेछन् भन्ने बुझेर ऊ अत्तालिन थाली। आखिर उसले आफ्नो दोष ज्योतिषीलाई सुनाउने र उसलाई बचाइदिने बिन्ती गर्ने निश्चय गरी। अनि मौका हेरेर ऊ हुर्दराउँदै ज्योतिषीका शरणमा परेर जमलाई हात गरी भन्न लागि, मलाई बचाउनुहोस् ज्योतिषी बाजे, मलाई बचाउनुहोस्। मैले हार लुकाएको कुरा नभनिदिनुहोला। मैले हार भुसमा लुकाएर राखेकी छु। यो कुरो महाराज, महारानी अथवा अरूलाई नभनिदिनुहोला। मेरो बिन्ती, मेरो ज्यान बचाउनुहोस्। म हजुरले जे भन्नुहुन्छ त्यही मान्छु, जसो भन्नुहुन्छ त्यसै गर्दछु। दासीको कुरामा ऊ पहिले त छक्क परेको थियो, तापनि बिस्तारै सबै कुरो बुझ्यो। आखिर दासी काबु भएर उसको शरणमा आएको देखेर उसले हार भएको ठाउँ निश्चित गर्यो र दासीलाई त्यही ठाउँमा हार राख्ने आदेश दियो। हार भेटिएकोमा आफू खुसी हुनुको साथै दासीलाई पनि नडराउनु भन्ने वचन दियो। भोलिपल्ट उज्यालो भयो। सबैका मनमा एउटै प्रश्न, एउटै खुल्दुली थियो। अब हार हराएको विषयमा ज्योतिषीले के भन्छन् भनेर सबै उत्सुक थिए। निश्चित समयमा ज्योतिषीलाई आसनमा बसाएर सोधियो। उसले पनि दासीसँगको सरसल्लाह अनुसार हार फलाना ठाउँमा छ भन्ने घोषणा गर्यो। उसले भने अनुसार ढिकी जाँतो गर्ने ठाउँको भुसमा लुकाएर राखेको भेटियो। यसरी हार भेटिएकोमा सबै छक्क परे। ज्योतिषीको नाम, मान, जस पहिलेको भन्दा झन बढ्यो। हार भेटिएको खुसियालीमा राजदरबारबाट धेरै धन सम्पत्ति र बक्सिस दिएर उसलाई विदा गरियो। यस्तैमा एकपल्ट त्यसै राज्यमाथि शत्रुले आक्रमण गरेछन्। शत्रुसँग युद्ध गर्ने तयारी हुन लाग्यो। युद्धको साइत हेर्न र साथैमा लिएर जान भनी ज्योतिषीलाई लिन पालेहरू पठाए। ज्योतिषी आएपछि शुभ मुहूर्त हेरी युद्धका लागि सैन्य लिई प्रस्थान गरे। धेरै बेर हिँडेपछि बाटामा एक ठाउँमा बिसाएका थिए। त्यसै बेला राजालाई ज्योतिषीले कतिको जान्दो रहेछन् भन्ने सोच आएछ र उनले उड्दै आएको एउटा फट्याङ्ग्रो समातेर हातमा मुठी पारी ज्योतिषीलाई सोधे, लौ ज्योतिषी, भन त यो मुठीमा के छ? राजाको कुरा सुनेर ज्योतिषी छाँगाबाट खसे जस्तो भयो। अब राजाको हातमा के छ कसरी भन्ने? उसले सोचेर पार पाएन। उता राजाको प्रश्नको उत्तर पनि नदिई नहुने, समयमै दिनु पर्यो। छक्क परेर उसले आफ्नै नाउँलाई धिक्कार्दै भन्यो, फटफट गर्थिस् फट्याङ्ग्रा, हग अब लितिक्क। यसरी ज्योतिषीले फट्याङ्ग्रो भनेको सुन्दा राजाले पनि यी साँच्चैका जान्ने नै रहेछन् भन्ने ठानेर हातको मुठी खोलेर देखाइदिउँ भन्दा हातबाट फट्याङ्ग्रो उफ्रेर गयो। उसले राजाको हातमा लितिक्क हगेको थियो। यसरी राजाको हातको फट्याङ्ग्रोलाई पनि जान्ने ज्योतिषी अब फट्याङ्ग्रे जैसीले कहलाइयो। यसपछि उनीहरू युद्ध क्षेत्रमा पुगे। कहिल्यै घोडसवार नगरेको फट्याङ्ग्रे जैसीले पनि वायुपङ्खी घोडामा चढेर युद्धमा जानुपर्ने भयो। युद्धको मैदानमा सन्मुखमा शत्रु पक्षलाई देखेर उसको हंसले ठाउँ छोड्यो। युद्धका हतियार, ढाल, तरबार आदि समाउनु कि घोडाको करेली समाउनु उसलाई अत्तो पत्तो नै भएन। सामान्य शत्रुलाई देखेर अत्तालिएर कताको जिली कताको गाँठी भनेर ऊ चिच्यायो। दैव संजोग शत्रु सैन्यका राजा र मन्त्रीको नाउँ जिली र गाँठी रहेछ। फट्याङ्ग्रोले युद्धमा जान साथै जिली गाँठीलाई खोजेको बुझेर यो त मापाको लडाकु रहेछ भनी शत्रु पक्षका सबै भागेछन्। यसरी फट्याङ्ग्रेले गर्दा नै युद्धमा आफ्नो विजय भएको बुझेर राजाले फट्याङ्ग्रेलाई आफ्नै दरबारमा राखेका थिए रे। अनि ऊ पनि फट्याङ्ग्रे जैसी कहलाइएको थियो अरे। आजको कथा रहेको थियो फट्याङ्ग्रे जैसी। यो कथालाई डाक्टर खेमराज नेपालले संकलन गर्नुभएको हो भने यस कथाको स्रोत विद्यादेवी हुनुहुन्थ्यो। आजको कथाको बारेमा आफ्नो विचार, धारणा र हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। आजलाई भने म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।